Welcome to my YouTube channel guys. चमदम अफिसियल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले प्लिज सब्सक्राइब गरिदिनु होला र च्यानलमा जोडिनु होला भन्न चाहन्छु। फाइनल्ली यही असोज 24 गते दसैँ फुलपातीको दिनमा रिलिज हुने नेपाली एक्सन मुभी बाह्र गाउँको नयाँ अपडेट सँगसँगै हाम्रा एक्सन सुपरस्टार विराज भट्टज्यूको छोरा समीर भट्टको चाहिँ इन्टरभ्यू भोलि रिलिज हुने भएको छ हैन, र त्यसैको रिभ्यू गर्न गइरहेको छु। र के भने त इन्टरभ्यूमा समीर भट्टले भनेर हामी रिभ्यू गर्नेछौँ। र बाह्र गाउँ मुभीको चाहिँ एकदम चर्चा भइरहेको छ हैन। बाघको पन्जा बाघको पन्जा ट्रेलर टिजर पनि एकदम एकदम व्यापक चलेको छ हैन, सबैले मन पराइदिनु भएको छ भने बाह्र गाउँको चाहिँ एकदम चौतर्फी विरोध पनि भइरहेको छ है, धेरै विरोध पनि भइरहेको छ। तैपनि अब दसैँमा छक्का पन्जा 5 ज्वाइँ साब र बाह्र गाउँको चाहिँ एकदम टक्कर पर्ने भएको छ, एकसाथ रिलिज हुने भएको छ। हेरौँ है त अब यो इन्टरभ्यूमा चाहिँ हाम्रा समीर भट्टज्यूले चाहिँ के भन्नुभयो त हामी हेरौँ है त।
फोटो बाहिर आएपछि फर्स्ट अफ अल अडियन्सलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन प्रकारको माया ममा सावर गरिदिनु भएको छ, मलाई जुन तरिकाले प्रेरित गरिदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा, यो फोटो भाइरल हुनमा यसमा यो क्रेडिट मेरो बुवालाई जान्छ। विराज भट्ट, जसरी मैले तपाईँलाई भने, an action star and icon, उहाँको छोरा चाहिँ कस्तो रहेछ त भन्ने उहाँलाई माया गर्ने मान्छेहरूको एउटा के भन्ने एउटा उत्सुकता हुन्छ क्या हेर्ने। जस्तो मलाई पनि मेरो मनपर्ने एक्सन स्टार या जो पनि सेलिब्रिटी हुनुहुन्छ उहाँको बच्चा, उहाँको फ्यामिलीप्रति चासो हुन्छ। त्यसै गरी विराज भट्टको छोरा कस्तो होला भन्ने मान्छेलाई लाग्थ्यो, अडियन्सलाई लाग्यो होला सायद, र त्यो क्रेडिट बुवालाई जान्छ र अडियन्सले त्यसलाई सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, त्यो मेरो लागि त्यसले म एकदमै प्रभावित भएको छु। त्यसले एकदमै मलाई मेहनत गर्न अझै नै होइन 100 टाइम्स मलाई चाहिँ नै मोटिभेसन मिलेको छ।
वाह, क्या विचार छ समीर भट्टको हैन। बाघको बच्चा डमरू नै हो एकदम। लास्टमा एकदम मेहनत गर्नको लागि जुन मोटिभेसन मिलेको छ भन्ने कुरा गर्नुभयो नि, त्यो चाहिँ एकदम गजबको छ है। यो हो नि त एउटा सच्चा कलाकारले बोल्ने लाइन भनेको यो हो नि त हैन। ल ठिक छ, अब बाह्र गाउँ चलचित्र एकदम एक्सन मुभी छ हैन, एकदम मोस्ट एक्सन मुभी, धेरै समय पश्चात आएको मुभी, यसलाई एकदम सपोर्ट गर्नुपर्छ है साथीहरू। साथै अरूलाई पनि सपोर्ट गर्नुपर्छ, तर एकदम धेरै समयको ग्यापपछि आएको एक्सन मुभीले चाहिँ धेरै सपोर्ट गर्नुपर्छ भन्ने लागेको छ हैन। ठिकै छ, अब हेरौँ। तिन तिनवटा चलचित्र एकसाथ रिलिज हुने भएको छ, अब कुन चाहिँले बाजी मार्ने हो हैन, तपाईँहरूले नि कमेन्ट गरिदिनुहोस्। ज्वाइँ साब या छक्का पन्जा 5 या बाह्र गाउँले दसैँको असोज 24 गते फुलपातीको दिन रिलिज हुनेछ एकसाथ, कुन चाहिँले बाजी मार्नेछ कृपया कमेन्ट गरिदिनु होला हैन। र नेपाली चलचित्रहरूलाई माया गरौँ, सपोर्ट गरौँ। एकदम भिडियो हेरिदिनु भयो, साथ दिनुभयो, मन परेमा लाइक गरिदिनु होला कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला च्यानललाई। Thank you so much भन्न चाहन्छु। जय नेपाली सिनेमा, जय नेपाल।